दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि राहुको प्रभाव जुन 18 महिनाको लागि के कस्तो रहला त त्यसको प्रभाव रहनेछ र विशेष गरिकन कुन कुन क्षेत्रमा अत्यन्त धेरै सफलता आनन्दता प्राप्ति गराउँदैछ त राहु ग्रहले। राहु र केतुले विशेष रूपमा राशि परिवर्तन गर्दैछन् सज्जनवृन्द। यसको यो महापरिवर्तनले अत्यन्त शुभ फलको प्राप्ति र कुनै कुनै क्षेत्रमा केही बाधा अप्ठ्याराहरू नसोचेको कुराहरू भइदिनेछ। त राहु ग्रह आफैमा जो छाया ग्रह रहेको छ, यो छाया ग्रहको प्रभावले नसोचेको कुनै पनि काम कारोबारमा तपाईँले नसोचेको सफलता, नसोचेको हानि पनि निम्त्याइदिन्छ। त आउनुहोस् चर्चा गरौँ आजको विशेष नयाँ कार्यक्रममा। मीन राशि रहनेछ। मीन राशि हुने जातक जातिका जति पनि देश तथा विदेशबाट हेरेर बस्नुभएको छ, कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। र विशेष गरिकन अब यहाँनिर राहु ग्रहले राशि परिवर्तन गरे सँगसँगै यहाँनिर मीन राशि हुने जातक जातिकाका लागि 12औं घरमा आउँदैछन् है त विशेष राहु ग्रह। अब केतुको स्थिति हेर्दाखेरि राहु सँगसँगै केतुको स्थिति हेर्दाखेरि विशेष गरिकन छैटौं भावमा यहाँ कुण्डलीको विशेष गरिकन गोचर रहनेछ केतु ग्रहको। यो दुईटा ग्रह जुन विशेष गरिकन सन् 2025 मई महिनाको 18 तारिकमा यो महापरिवर्तन रहनेवाला छ र साथसाथमा व्यक्तिलाई एकदमै भिजनवाला व्यक्ति बनाउनेवाला छ। हजुरहरूको सोच, हजुरहरूको सामर्थ्यलाई राहु ग्रहले एकदमै मजबुत तुल्याउनेवाला छ। यहाँनिर जबरजस्ती भए पनि तपाईँको चाहिँ शुभ कारक शुभ फल यहाँनिर तपाईँको चाहिँ राहु ग्रहले लिएर आउँदैछ सज्जनवृन्द। त वैदेशिक यात्राका काम कारोबार विशेष गरिकन जब राहु ग्रहको द्वादश घरमा यानि तपाईँको चाहिँ 12औं भावमा राहुको प्रभाव हुने गर्दछ त यहाँनिर वैदेशिक यात्रासँग जुडेका धेरै कामहरू अगाडि बढ्दछन् ताकि सफलता जुन लक्ष्य सन्धान गर्नुभएको थियो त्यो लक्ष्य परिपूर्ण हुने अवस्था देखिन्छ। यहाँनिर विदेशका क्षेत्रमा विदेशी भूमिबाट लाभ हुने या विदेशी करेन्सीबाट हजुरहरूका लागि केही न केही शुभकारक स्थितिहरू यहाँनिर देखिएको छ। र त्यहीँ तपाईँको चाहिँ केतु ग्रह छैटौँमा गोचर गर्नु जुन केही मात्रामा शत्रु, बाधा, भय, ऋण, लोनका स्थितिहरू बन्दिन सक्छन् यहाँनिर केतु ग्रहको प्रभावले सज्जनले। उसो त हजुरहरूको अघिल्ला पिरियडमा या दाम्पत्य जीवनमा गइसक्नु भएको छ या तपाईँको चाहिँ विवाह गरिसकेका व्यक्तित्वहरूलाई आफ्नो दाम्पत्य जीवन जुन पार्टनर हुन्छन् सज्जनबिन, त त्यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन भनेको जीवन साथीसँग श्रीमान श्रीमतीको कुरामा होस् या केही न केही शङ्का, उपशङ्का, बाधा, असन्तुष्टिता रहन सक्थ्यो। अब त्यो हटेर जानेछ पूर्ण रूपमा। जुन राहुको मायाबाट त्यो हट्दैछ त्यही राहुले शुभकारक स्थिति दाम्पत्य जीवनमा सुख आनन्दता प्रदान गराउँदैछ। र साथसाथमा विशेष गरिकन यहाँ केतुले तपाईँको चाहिँ केही वैदेशिक यात्रा या विदेशका क्षेत्रहरूबाट अत्यन्त शुभकारक शुभ फलको प्राप्ति केतुले दिएको छ भनेपछि हजुरहरूका लागि लभ लाइफ रिलेसनसिपमा अत्यन्त सुमधुर हुने देखाउँछ राहु ग्रहले। साथसाथमा राहुले जब फल दिन्छ दशौं गुणा धेरै तपाईँको चाहिँ फाइनेन्सियल क्षेत्रमा मजबुत तुल्याइदिन्छ व्यक्तिलाई। आर्थिक पाटो हेर्ने हो भने आर्थिकतामा चाहिँ केही न केही सुधार आउने देखिन्छ। विशेष मीन राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक शुभ फलको प्राप्ति। 12औं भावमा तपाईँको चाहिँ राहुको इन्ट्री हुँदैछ त यो इन्ट्रीले अत्यन्त शुभकारक फल यहाँनिर तपाईँको चाहिँ लिएर आएको छ। भाग्य उदय पनि हुनेछ। एक्कासी कसरी भयो, के गरेर भयो, नसोचेको कुरा भइदिन्छ कहिलेकाहीँ, विचार गर्नुभएको होला पक्कै पनि हैन, नसोचेको कुरा यहाँनिर प्राप्ति हुने देखिन्छ। चाहे तपाईँको चाहिँ धनको क्षेत्रमा होस्, चाहे दाम्पत्य जीवनमा होस्, चाहे सन्तानको क्षेत्रमा होस्, चाहे सन्तानका प्रगतिको क्षेत्रमा होस्, चाहे अन्य नयाँ जब जागिरका सेक्टरमा होस्, हजुरहरूको लागि जसरी हुन्छ यहाँनिर शुभकारक शुभ फलको प्राप्ति मीन राशि हुने व्यक्तित्वहरूका लागि बनाएको छ। केही खर्चको स्थितिमा वृद्धि हुन सक्छ। खर्च भन्नाले त्यो जथाभावी तपाईँको चाहिँ खर्च गर्ने होइन कि यहाँनिर तपाईँको चाहिँ खर्चिलो भन्नाले कुनै ठाउँमा इन्भेस्ट या लगानी तपाईँको लागि सुनिश्चित हुने देखिन्छ। या तपाईँको चाहिँ कुनै पैसा जम्मा गरेर राख्नुभएको छ, ब्याङ्कमा भनेपछि त्यहाँनिर तपाईँको चाहिँ कुनै इन्भेस्ट गर्ने सोचहरूको वृद्धि भइदिनु, या यो पैसाबाट तपाईँको चाहिँ अन्य कुनै तपाईँको चाहिँ कामहरू अगाडि बढाउँ या तपाईँको चाहिँ त्यसबाट प्रगति गरौँ भन्ने त्यस्तो प्रकारको फाइनेन्सियल रूपमा तपाईँको ग्रोथ गर्ने देखाउँछ। विशेष मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ सुखद स्थिति देखिएको छ। वैदेशिक यात्राको कारक पनि मानिएको छ सज्जनबिन। विदेशका यात्राहरू हुने या तपाईँको चाहिँ लामा दूरीका यात्राहरू रहनेछ हजुरहरूका लागि शुभ कारक 2082 साल सज्जनबिन। 18 वर्षपछिको यो 18 महिनाका लागि तपाईँको चाहिँ यहाँनिर मीन राशि हुने जातक जातिकाका लागि द्वादश घरमा राहुको गोचर, छैटौँ भावमा तपाईँको चाहिँ केतुको गोचर, जसले अत्यन्त शुभकारक शुभ फलको प्राप्तिका साथसाथमा केही स्थितिमा चाहिँ एकदमै बाधक पनि बनिदिन सक्छ। सावधानी रहनुपर्ने कुरा मैले बताउँदैछु, एकदमै ध्यान दिएर सुन्नुहोला। शङ्का उपशङ्काहरू जुन पहिले थिए ती शङ्का उपशङ्काहरू हजुरले नलिनुहोला। र साथसाथमा केही साथीभाइ या तपाईँ कुनै पनि पार्टनरसिपमा गरिएका काम कारोबारहरूबाट हजुरहरूका लागि गुप्त शत्रुहरू वृद्धि हुन सक्छन् भन्छ मीन राशिका लागि, जसले हजुरले विश्वास गर्नुभएको थियो ती विश्वास गरिएका व्यक्तित्वहरूले केही न केही बाधा अप्ठ्याराहरू यहाँनिर चुनौतीहरू सामना गर्नुपर्ने स्थितिहरू रहिदिन सक्छन्। तर मुद्दा मामिला या तपाईँको चाहिँ कोर्ट कचहरीका कुराहरू होस् या तपाईँको चाहिँ कसैले फसाउने कुराहरूमा होस्, यहाँनिर मीन राशिको जातक जातिकाका लागि चतुर बनाउनेछ राहुले। त्यसमा चाहिँ उनीहरू सफलता प्राप्ति गर्न सक्ने छैनन् जो अन्य थर्ड पर्सनका व्यक्तिहरू हुन्, चाहे हजुरको वर्किङ प्लेसमा होस् या तपाईँको चाहिँ सोसल वर्कका क्षेत्रहरूमा होस् या तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबारमा होस्, हजुरहरूका लागि यहाँनिर शुभ कारक चाहिँ राहु बनिदिँदैछ। राहुले नै हजुरलाई चतुर, मायावी, बुद्धिमानी, श्रेष्ठकर व्यक्ति बनाउनेछ सज्जनबिन। राहु ग्रहको माया जालले तपाईँको चाहिँ जब व्यक्तिलाई भ्रमित तुल्याइदिन्छ, अन्य व्यक्तिलाई जसलाई राहु शुभ छ उनीहरूका लागि चाहिँ शुभै शुभको फल प्राप्ति हुने देखिन्छ विशेष मीन राशि हुने व्यक्तित्वहरूका लागि। साथसाथमा यहाँनिर अर्को कुरा भनेको हजुरहरूको दाजुभाइ, दिदीबहिनी या अन्य व्यक्तित्वहरूसँगको रिलेसन पनि शुभ हुने देखिन्छ। ताकि यदि सम्बन्ध बिग्रेका थिए या सम्बन्धमा तपाईँको चाहिँ केही हलचल पैदा भएको थियो, त्यस्तो प्रकारको बाधा व्यवधानहरू, झैझगडाका स्थितिहरू, क्लेशका स्थितिहरू, त्यस्ता प्रकारका स्थिति भएका थिए भनेपछि अब शुभकारक बनाउँदैछ राहुले, सुखकारक बनाउँदैछ राहुले, अत्यन्त शुभ फलको प्राप्ति। र यहाँनिर तपाईँको चाहिँ पैतृक सम्पत्तिसँग पनि जोडिएको छ। पैतृक सम्पत्ति प्राप्तिका योगहरू पनि यहाँनिर बनेका छन् विशेष मीन राशि हुने जातक जातिकाका लागि। जुन त्यस्तो प्रकारको रियल इस्टेट है त, रियल इस्टेटमा गरिएको लगानी पनि हजुरहरूका लागि बेटर हुने देखाउँछ। एक गुणा होइन, दुई गुणा होइन, दसौँ गुणासम्म प्रगतिका सिचुएसनहरू यहाँनिर तपाईँको चाहिँ देखिएका छन् मीन राशि हुने जातक जातिकाका लागि। शुभ फल सँगसँगै हजुरहरूले मेहनत जुन गर्नुभएको थियो त्यही अनुसारको परिश्रम चाहिँ अघिल्ला पिरियडमा हजुरहरूका लागि प्राप्ति भएको थिएन। शत्रु लाग्दिने, बाधा लाग्दिने, आफ्नै व्यक्तित्वहरूले राजनीति गरिदिने या तपाईँको चाहिँ काममा बाधा अप्ठ्याराहरू प्रस्तुत गरिदिने, काम गर्दा गर्दै जस नपाउने, काम गर्दा गर्दै शत्रु लाग्दिने, काम गर्दा गर्दै तपाईँको चाहिँ हैरानीका स्थितिहरू खेप्नुपर्ने, धन खर्चका स्थितिहरू बनिदिने, कुनै ठाउँमा लगानी गर्यो त्यसबाट बाधाका स्थिति उत्पन्न हुने, त्यो सिचुएसन भोग्दै झेल्दै आइराख्नु भएको थियो आदरणीय मीन राशि हुने जातक जातिकाले। अब शुभकारक त्यही कुराहरूमा शुभ फल प्राप्ति हुँदैछ 18 महिनाका लागि सज्जनबिन शुभकारक रहनेछ हजुरहरूका लागि। विशेष गरिकन व्यापार व्यवसाय, अन्य क्षेत्रहरू, कल कारखाना या कुनै पनि काम कारोबारहरूबाट हजुरलाई मनज्ञ शुभकारक सफलता र साथसाथमा फाइनेन्सियल क्षेत्रमा पनि अति नै राम्रो स्थिति देखा पर्ने देखाउँछ। र साथमा विशेष गरिकन हजुर जोगिनुपर्ने के छ त भन्दाखेरि थर्ड पर्सनका व्यक्तित्वहरू जो छन् हजुरसँग पार्टनरसिपमा कुनै पनि काम कारोबार गर्ने या तपाईँको चाहिँ त्यस्ता व्यक्तित्वहरूले केही न केही माया फिजाइदिन सक्छन् राहुको चतुरैको कारणले है त। हजुर सावधानी जोगिनु होला, एकदमै सावधान रहनुपर्ने कुरा छ। हजुरहरूले सक्नुहुन्छ कालो कुकुरलाई रोटी खिलाइदिनु होला, यसले राहु ग्रहलाई एकदमै मजबुत तुल्याउनेछ। हजुरका लागि शुभकारक शुभ फल प्राप्तिको स्थितिहरू यहाँनिर बनाइदिनेछ राहु ग्रहले। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।